ए रजत तामाङ लाइभ गरिरहेको छ, खुसी छ रजत, रजत त फ्रिली घुमिरहेछ, होइन नि गाइस? इम्प्याक्ट त मलाई पनि धेरै छ नि। तपाईँको स्टेटमा आन्दोलन नगर्नुहोस् के, बाहिरको टुरिस्टहरूलाई इम्प्याक्ट पर्छ, त्यति त अलिकति बुझ्नुहोस् न। तपाईँहरूसँग म लाइभ कन्फरेन्स बस्नु रेडी छु। अब त्यो लिगल नोटिस अब पाएर पनि अब म आउनु सक्दैन त्यहाँ, किन भन्नुहोस्, तपाईँहरूलाई पनि थाहा छ है, लाइफ is at risk। तपाईँहरूले लिगली गर्नुपर्छ भने होइन, डेफिनेटली हामीले पनि लिगली गर्छु। डराएको होइन गाइज है, डराएको होइन, तपाईँलाई पनि थाहा छ। अब म एक्लै त अब उयो होइन गाइज है, के भन्नुहोस् त, मद्रासी मुभी फिल्मको अल्लु अर्जुन त होइन नि गाइस, म अल्लु अर्जुन होइन गाइस, म सक्दैन है धेरैसँग। म अब मलाई त कोचार्दियो भने गाइस, अन्त म के गर्ने, म मऱ्यो भने। I'm extremely sorry, त्यस्तो नगर्नुहोस् है। दार्जिलिङमा अब आन्दोलनहरू नगर्नुहोस्। तपाईँ पनि नेपाली, म पनि नेपाली, अब फ्यामिली फ्यामिलीमा त चल्छ नि त गाइस होइन, झगडाहरू त भइहाल्छ नि त। तर अब आफ्नै आफ्नै दाजुभाइलाई गाइस होइन, बार बार उयो नगर्नुहोस्, त्यस्तो राम्रो होइन। मेरो कुराले अगर यदि सेन्टिमेन्ट हर्ट भएको छ भने म फेरि पनि माफी माग्छु गाइज है, म फेरि पनि माफी माग्छु तपाईँ सबैजनाहरूलाई। ठिक छैन है, मान्छे ठिक छैन, किन भन्नुहोस्, तपाईँ मुखबाट पनि बोल्नुहुन्छ, बोल्नुहुन्छ, अरूको भिडियोमा गएर मलाई यस्तो नाना थरी चिजहरू लेख्नुभएको छ, अहिले यहाँ आएर सपोर्ट देखाउनुहुन्छ। सो मैले त्यो एउटा इक्वालिटी देखाएको थिएँ है, त्यो इक्वालिटी अब हेर्नुहोस्, इक्वालिटी देखाउँदाखेरि अब इक्वालिटी देखाउँदा देखाउँदा लास्टमा मलाई नै तपाईँहरूले ढकल दिनुभयो है। इगो त हरेक मान्छेकोमा हुन्छ नि गाइस, इगो त हरेक मान्छेकोमा हुन्छ। त्यो इगो देखाएको होइन मैले, मैले एउटा नेचुरल म जे थियो म त्यो देखाएको थिएँ तपाईँहरूलाई, तपाईँहरूले बुझ्नु भएन। अब यस्तै गर्छु म है।
रजत तामाङले अनुसूचित जाति र नारीमाथि अभद्र शब्दको प्रयोग गरेको लगभग 2 हप्ताभन्दा बेसी भइसक्यो र रजत तामाङले आफ्नो गल्ती स्वीकार पनि गरे। तर दार्जिलिङ र पहाडका केही क्षेत्रमा रजत तामाङको माफीलाई अस्वीकार गरी रजत तामाङमाथि कडाभन्दा कडा पाइला चाल्दै एउटा जनसम्मेलन गर्न गइरहेको छ। यसलाई मध्यनजर राख्दै रजत तामाङले भर्खरै एउटा भिडियो जारी गरे।
तपाईँहरूले हेर्नुहोस्, यत्रो ठुलो र्‍याली गर्नु आँटेको छ होला है दार्जिलिङतिर। यो चिजहरू नगर्नुहोस् होला। जतिजनाहरूको सेन्टिमेन्ट हर्ट गरेँ मैले, तपाईँलाई धेरै धेरै सरी। यो आन्दोलनहरू नगर्नुहोस्, किन भन्नुहोस्, यो आन्दोलन गऱ्यो भने के हुन्छ भन्दाखेरि बाहिरको मान्छेलाई इम्प्याक्ट पर्छ गाइज है। जस्तो कि अब हेर्नुहोस्, अब हामीले कुनै अरू स्टेट हेर्छु, हामीलाई राम्रो लाग्छ होइन, राम्रो लाग्छ, हामीलाई घुम्नु जानु मनपर्छ, टुरिस्ट, मेन स्पेसली टुरिस्टहरूलाई। अब त्यस्तो चिज सुन्दाखेरि हामीलाई जानु मनपर्छ गाइस? लु भन्नुहोस् न, जानु मन पर्दैन है। सो त्यही भएर यत्रो ठुलो अब आउँदो आन्दोलन गर्नु आँट्नु भएको छ तपाईँहरूले, त्यस्तो नगर्नुहोस् होला गाइज है।
रजत तामाङले पहाडमा टुरिस्टहरूलाई प्रभाव पार्छ र उसको विरोधमा आन्दोलन नगरिदिनुको लागि भिडियो मार्फत रिक्वेस्ट गरे र साथसाथै माफी पनि मागे।
अब बाहिरको मान्छेहरूलाई आपत पर्छ, बाहिरको मान्छेहरूको लागि आफत पर्छ र तपाईँहरूको दार्जिलिङमा पनि जति पनि मान्छे हुनुहुन्छ तपाईँहरूको मान्छेलाई पनि आफत पर्छ, स्ट्राइक हुन्छ।
रजत तामाङले आफ्नो गल्तीलाई सानो गल्ती गरी पठाए भन्दै आफ्नो फलोवर्सलाई सम्बोधन गर्दै म प्रेस कन्फरेन्स थ्रु माफी माग्छु भने।
गाइस हेर्नुहोस्, अब मलाई तपाईँहरूलाई होइन, ए रजत तामाङ लाइभ गरिरहेको छ, खुसी छ रजत, रजत त फ्रिली घुमिरहेछ, होइन नि गाइस? इम्प्याक्ट त मलाई पनि धेरै छ नि, इम्प्याक्ट त मलाई पनि धेरैभन्दा धेरै परेको छ। तर अब बुझ्नुपर्छ मान्छेहरूले होइन, मान्छेहरूले बुझेकै छैन गाइज है कुरा। हेलो चेक, अब कुरा पनि बुझेको छैन, तर पनि अब माफी मागिरहेको छु तपाईँ सबैजनाहरूलाई। फेरि पनि केही गल्ती भयो भने भुलचुक माफ गरिदिनु होला। तपाईँको स्टेटमा आन्दोलन नगर्नुहोस् के, बाहिरको टुरिस्टहरूलाई इम्प्याक्ट पर्छ, त्यति त अलिकति बुझ्नुहोस् न होइन गाइस, के भन्नुहुन्छ? अब सब कुराहरू भुलेर होइन आफ्नो कामपट्टि लागौँ, मलाई पनि गरी गरी खाने दिनु, तपाईँहरू पनि आफ्नो काम गर्नुहोस्। मेरोबाट केही भुल भयो भने सरी भनिरहेको छु गाइज है, त्यस्तो कुराहरू नगर्नुहोस् आन्दोलनहरू। म तपाईँहरूसँग लाइभ कन्फरेन्स बस्नु रेडी छु, जहाँबाट यो चिज फैलिएको छ है, जहाँबाट यो चिज फैलिएको छ नि, म डेफिनेटली त्यहाँ म रेडी छु, म रेडी छु, एकदमै रेडी छु। अनि आउँदो दिनमा, के भन्छ, तपाईँहरू एरेन्ज गर्नुहोस्, डेटहरू एरेन्ज गर्नुहोस्, के हो स्टेटमेन्ट के होइन, त्यो पर्सि नभए निको भोलि पर्सि मलाई फोन गर्नुहोस्, म डेफिनेटली उठाउँछु फोन तपाईँको। अनि मलाई डेट दिनुहोस्, कहिले कन्फरेन्स गर्ने, स्टेटमेन्टहरू के हो। किन हाम्रो यस्तो हुन्छ गाइज है, एकअर्कामा कुरा भएको छैन, सो त्यही भएर यो कुरा एकदमै धेरै लम्किरहेछ गाइज है, यो कुराहरू एकदमै धेरै लम्किरहेछ। एकअर्कामा कुरा गर्नु जरुरत छ। यदि हामीहरू सँगै नभए भने नि एज अ प्रेस कन्फरेन्स तपाईँहरूसँग म आएर जोड्छु, त्यो भनिरहेको छु। मलाई प्लिज भोलिसम्म मलाई फोन गरिदिनु होला है।
रजत तामाङमाथि विभिन्न ठाउँबाट केस दर्ता भएको हुनाले रजत तामाङ दार्जिलिङ पहाड आउन उनको ज्यानमाथि खतरा र आफूलाई असुरक्षित महसुस गर्दै म दार्जिलिङ आउन सक्दिन र मेरो ज्यानको खतरा छ भने र साथसाथै सबै केस दर्ताहरूलाई एकसाथ भएर शिलङ आउनु अनुरोध गरे।
अब हेर्नुहोस्, मलाई त अब लिगल नोटिसहरू पाएको छ। अब त्यो लिगल नोटिस अब पाएर पनि अब म आउनु सक्दैन त्यहाँ, किन भन्नुहोस्, तपाईँहरूलाई पनि थाहा छ है, लाइफ is at risk हो। त्यही भएर म आउनु पनि सक्दैन तपाईँहरूको ठाउँमा। अब लिगल नोटिस कहाँ कहाँबाट आएको छ, एक जग्गामा पेटिसन बनाउनुहोस्, तपाईँहरूको सबै एफआइआरहरू एक जग्गा पेटिसन बनाउनुहोस्। यदि स्टेटमेन्ट केही इन्भेस्टिगेसन गर्नु मन छ तपाईँहरू आउनुहोस् शिलङतिर है, शिलङतिर आउनुहोस्, we will cooperate है, हामी कोअपरेट गर्नु रेडी छु। तर त्यस्तो अब बार बार यतापट्टि उता म सबै जग्गा त जानु सक्दैन गाइज है। अनि त्यो माथि तपाईँहरूलाई पनि थाहा छ लाइफ कति डेन्जर छ अहिले मेरो। एउटा पेटिसन राख्नुहोस्, एक जग्गामा राख्नुहोस्, त्यो एफआइआर एउटा ठाउँमा राख्नुहोस्, ताकि त्यो एउटा तपाईँहरूले लिगली गर्नुपर्छ भने होइन, डेफिनेटली हामीले पनि लिगली गर्छु, त्यो होइन गाइज है। ए झगडा गर्ने त्यो उयो गर्ने एउटा लिगली हुन्छ नि त, जग्गा जग्गामा कहाँ जाने म भन्नुहोस् त, आम्मामा गाइज होइन, मार्दैन मलाई भोलिको दिनमा। हो त्यो चिज हो, डराएको होइन गाइज है, डराएको होइन, तपाईँलाई पनि थाहा छ। अब म एक्लै त अब उयो होइन गाइज है, के भन्नुहोस् त, मद्रासी मुभी फिल्मको अल्लु अर्जुन त होइन नि गाइस, म अल्लु अर्जुन होइन गाइस, म सक्दैन है धेरैसँग म अब मलाई त कोचार्दै पनि गाइस, अन्त म के गर्ने, म मरेँ पनि। हो त्यो चिज बुझ्नुपर्छ। तपाईँलाई राम्रै इन्भेस्टिगेसन गर्नु मन छ भने आउनुहोस् होइन, आउनुहोस् शिलङमा आउनुहोस्, हामी भेटेर इन्भेस्टिगेट गरौँ न त होइन, स्टेटमेन्ट दिन्छु म के हो के होइन, सही कुरा भन्ने।
टुरिस्ट र जनमानसलाई आन्दोलनले धेरै प्रभाव हुनेछ र साथसाथै व्यवसाय पनि ठप्प हुन्छ भन्दै रजत तामाङले दार्जिलिङमा आन्दोलन नगरिदिन अनुरोध गरे।
आउने आन्दोलनहरू प्लिज नगरिदिनु होला। तपाईँको दार्जिलिङ मेन तपाईँको ठाउँलाई इम्प्याक्ट पर्छ, टुरिस्टलाई इम्प्याक्ट पर्छ, कर्फ्यू हुन्छ आन्दोलनतिर, त्यो सब चिज बुझ्नुहोस् है। तपाईँहरू त ठुलो मान्छे हुनुहुन्छ, मेरोबाट त गाइज होइन, म त सानो मान्छे हो, मेरोबाट केही भुल भए भुलचुक भए पनि होइन माफी मागिरहेको छु तपाईँहरू सबैजनालाई। I'm extremely sorry, त्यस्तो नगर्नुहोस् है। दार्जिलिङमा अब आन्दोलनहरू नगर्नुहोस्। अब यो कुरालाई होइन यतै सेल्टाइदिउँ होला।
मैले जस जसको सेन्टिमेन्ट हर्ट गरेको छु त्यसको गल्तीको मलाई अफसोस छ र हामी एक फ्यामिलीको नेपाली दाजुभाइ हौँ र हामीले आफ्नोहरूलाई दुःख दिने काम नगरौँ र यसको निम्ति लाइभ कन्फरेन्समा आउन तयार छु भन्दै आफ्नो शब्द राखे।
मेरो पछाडि नलाग्नुहोस्, छोडिदिनुहोस् कुराहरू, जे भयो भयो होइन। अब फ्यामिली मेम्बर्स हामी, तपाईँ पनि नेपाली म पनि नेपाली, अब फ्यामिली फ्यामिलीमा त चल्छ नि त गाइज होइन, झगडाहरू त भइहाल्छ नि त। तर अब आफ्नै आफ्नै दाजुभाइलाई गाइज होइन बार बार उयो नगर्नुहोस्, त्यस्तो राम्रो होइन। किन मलाई पनि इम्प्याक्ट परिरहेछ, परेको छैन गाइज होइन, मलाई पनि अफसोस छ नि तपाईँहरूको सेन्टिमेन्टहरू हर्ट गरेर। त्यो आउँदो आन्दोलनहरू नगर्नुहोस् होला, रोकिदिनुहोस् होला। बरु म यसो गर्छु हेर्नुहोस्, आन्दोलनहरू नगर्नुहोस् गाइज है। मेरो कुराले अगर यदि सेन्टिमेन्ट हर्ट भएको छ भने म फेरि पनि माफी माग्छु गाइज है, म फेरि पनि माफी माग्छु तपाईँ सबैजनाहरूलाई। म न त तपाईँको स्टेटमा आउनु सक्छु, किन भन्दाखेरि तपाईँलाई पनि थाहा छ लाइफ is at risk. अहिले पब्लिकहरू होइन, तपाईँहरूले कति पब्लिकहरूलाई अहिले उफार्यो होइन, पब्लिकहरू उफ्रियो। अब त्यो पब्लिकहरूले गर्दाखेरि अहिले लाइफ रिस्क छ नि त गाइज है। सो जति पनि छ नि पुलिस स्टेसन्सहरू, I'm extremely sorry, मैले गरेर दुःख भयो होला तपाईँहरू सबैजनाहरूलाई। जति पनि हाम्रो पुलिस स्टेसन, सरदार पुलिस स्टेसनमा हाम्रो पुलिसहरू काम गर्नु भइरहेछ, मैले गर्दा अलिक दुःख पऱ्यो होला। I'm very very sorry हाम्रो पुलिस सरहरूलाई पनि। र तपाईँहरूको जति पनि लिगल नोटिसहरू आउँदैछ कालिम्पोङबाट, तपाईँको दार्जिलिङबाट, हेर्नुहोस् एउटा पेटिसनमा राख्नुहोस् न, एउटा पेटिसन जति पनि एफआइआर गर्नुभएको छ त्यो एफआइआर एउटा पेटिसनमा राख्नुहोस्, ताकि हामी लिगली काम गर्नु परोस् न होइन। एउटा एज अ कम्प्रोमाइज त मैले माफी पनि मागेँ गाइज है, माफी पनि मागिरहेको छु। फेरि पनि अगर तपाईँलाई तपाईँको च्यानलमा प्रेस कन्फरेन्समा आउनु मन छ भाइ होइन, मलाई बोलाउनुहोस्, म आइहाल्छु। एउटा डेट फिक्स गर्नुहोस्, म डेफिनेटली आउँछु तपाईँको डिटिभीमा। तपाईँको जति पनि हुनुहुन्छ समाजहरूको मान्छेहरू आएर मसँग कुरा गर्नु सक्नुहुन्छ। आउँदो दिनको त्यो आन्दोलन चाहिँ रोकिदिनुहोस् गाइज है, किन धेरै इम्प्याक्ट पर्छ तपाईँको स्टेटहरूलाई, टुरिस्टहरूलाई हेर्दाखेरि पनि इम्प्याक्ट पर्छ। सो प्लिज आउँदो आन्दोलन नगर्नुहोस् यो 9 तारिकको, मेरोबाट एकदमै रिक्वेस्ट छ। अनि प्लिज एक्सट्रिमली सरी पुलिसहरू जति पनि हुनुहुन्छ हाम्रो डब्लुबीको, मैले गरेर धेरै प्रब्लम भयो होला तपाईँहरूलाई होइन। इम्प्याक्ट त पर्छ नि गाइज होइन, साह्रै मान्छेहरूलाई इम्प्याक्ट पर्छ नि त, मलाई मात्रै होइन गाइज है, धेरै मान्छेहरूलाई इम्प्याक्ट परिरहेछ। यो कुरालाई छोडिदिनुहोस् भनिरहेको छु है। फ्यामिली फ्यामिलीमा कसको लडाइँ हुँदैन गाइज होइन। अब ए छोरा सम्झेर, दाजु सम्झेर, भाइ सम्झेर माफी गरिदिनुहोस् भनिरहेको छु, माफी मागिरहेको छु गाइज है। एकदम सपोर्टमा छु गरे एकछिन गाइज है, यहाँ रुक्नुहोस्। यो सिजल बन्तावा रहेछ नि गाइज, यहाँ सुन्नुहोस्। उहाँलाई थाहा छैन होला कि मैले चारैपट्टि कमेन्ट हेर्छु भनेर गाइज है। यो सिजल बन्तावा हाम्रो भ्युवर्स हो, तर उसले मलाई यस्तो घिनलाग्दो कमेन्ट लेखेछ नि गाइस अर्को भिडियोहरूतिर, तर उसलाई लागेछ कि मैले हेरेको छैन भनेर। तपाईँको यो झुटो माया नदेखाउनुहोस् होला सिजल बन्तावा है। आजबाट तपाईँ हेर्दै पनि नहेर्नुहोस् गाइस। म यस्तो मान्छे हो, तपाईँलाई थाहा छैन होइन सिजल, म तपाईँको वेट गरिरहेको थिएँ 2-4 दिनसम्म। मलाई कमेन्ट हान्नुभयो नि तपाईँले जहाँ पनि अस्ति अस्तिको भिडियोमा हान्नुभयो कि भएन? झुट नबोल्नुहोस् ल, झुट नबोल्नुहोस्। तपाईँले सोच्यो होला रजत भाइले देख्दैन होला तपाईँको कमेन्ट, मैले देखेँ तपाईँको कमेन्ट, तपाईँको मात्रै होइन धेरै मान्छेहरूको कमेन्ट देखेँ, हाम्रो यहाँको पनि वरिपरि मान्छेहरू कमेन्ट देखेँ, तर उहाँलाई थाहा छैन कि मैले देखेको छु भनेर तपाईँको कमेन्ट है। तर यहाँ आएर झुटो मायाहरू, तपाईँको झुटो सपोर्टहरू नदेखाउनुहोस् होला है। एकदम सच्चा माया गर्नुहोस्, किन म मनको सच्चा हो, बुझ्नुभयो? मनको सच्चा हो, भले मेरो मुख छुच्चा होला गाइस, मनको एकदम सच्चा हो। सिजल तपाईँ एकदम ठिक छैन है, मान्छे ठिक छैन। किन भन्नुहोस्, तपाईँ मुखबाट पनि बोल्नुहुन्छ, अरूको भिडियोमा गएर मलाई यस्तो नाना थरी चिजहरू लेख्नुभएको छ, अहिले यहाँ आएर सपोर्ट देखाउनुहुन्छ। अब यत्रो माया गर्ने मान्छे, प्लस मेरो फ्यामिलीहरूले पनि हेर्छ गाइज होइन, मेरो फ्यामिलीले पनि हेर्छ। अब त्यो छाडा कमेन्ट आउँदाखेरि मलाई गाइज, मलाई पनि त घिन लाग्छ गाइज होइन, मलाई पनि त हर्ट हुन्छ हो, त्यो बुझ्नुपर्छ। अब त्यो तिमी त अब पब्लिक फिगर हो, सबैको कमेन्ट इग्नोर गरिदेऊ भन्नुहुन्छ होइन। यदि म नेगेटिभ कमेन्ट इग्नोर गरेँ भने त होइन, म पोजिटिभ कमेन्ट पनि इग्नोर गरिदिन्छु, बुझ्नुभयो नि। सो मैले त्यो एउटा इक्वलिटी देखाएको थिएँ है, त्यो इक्वलिटी अब हेर्नुहोस्, इक्वलिटी देखाउँदाखेरि अब इक्वलिटी देखाउँदा देखाउँदा लास्टमा मलाई नै तपाईँहरूले ढकल दिनुभयो है। हामी एकअर्कामा लडाइँ गरिरहेको छु गाइस के। अब हेर्नुहोस्, तपाईँहरू यत्रो कम्युनिटी छ, म एक्लै छु, अब मैले सम्झाउने कर्तव्य पनि होइन तपाईँहरूलाई, त्यो तपाईँहरूले आफै बुझ्नुपर्छ। यो आउँदो दिनमा भोलि पर्सिको दिनमा 9 तारिकमा यो ठुलो कदम नउठाउनुहोस्, यसलाई स्ट्राइक नगराउनुहोस्। आन्दोलन भनेको चिज अब ठुलै कुरा हो होइन। मलाई त केही प्रब्लम हुँदैन गाइज होइन, म त आफ्नो ठाउँमा बसिरहेको छु। त्यहाँको मान्छे तपाईँहरूको दाजुभाइलाई इम्प्याक्ट पर्छ, दोकानहरू बन्द गर्नु पऱ्यो, पसलहरू, टुरिस्टहरूलाई हेर्दाखेरि होइन, बिचरा त्यहाँ टुरिस्टहरू हुन्छ, घुम्नुको लागि आएको ला यस्तो भइदियो, उनीहरूलाई डर लाग्छ, त्यो इम्प्याक्ट हुन्छ गाइस के। यो टुरिज्म बढाउनुहोस्, आफ्नो आफ्नोमा लडाइँ गर्दै नबस्नु। अलिकति मैले सम्झाउने कुरा पनि होइन, त्यो आफै बुझ्नुहोस्। तपाईँहरू सबैजना ठुलो मान्छे हुनुहुन्छ, यदि गल्ती भयो भुलचुक माफ गरिदिनु होला होइन। अब आफ्नो फ्यामिली मेम्बरमा त भइहाल्छ नि गाइस, नेपाली नेपाली हो हामीहरू, म थोरै गाइस अरू जाति हो, म त नेपाली हो नि त, तपाईँहरूकै दाजुभाइ हो। त्यो माफी गरिदिनुहोस्। माफी माग्दाखेरि कति त्यो एउटा कुरालाई तन्काइराख्नु भएको त्यो चिजहरू छोडिदिनुहोस् क्या, यो चिजहरू ल। इगो त हरेक मान्छेकोमा हुन्छ नि गाइस, इगो त हरेक मान्छेकोमा हुन्छ। त्यो इगो देखाएको होइन मैले, मैले एउटा नेचुरल म जे थियो म त्यो देखाएको थिएँ तपाईँहरूलाई, तपाईँले बुझ्नु भएन। अब यस्तै गर्छु म है, म केही पनि बोल्दैन, झगडा पनि गर्दैन, म लडाइँ पनि गर्दैन। फ्यामिली सोमा लिएर गएँ। अब तपाईँहरूलाई म जे हो त्यो राम्रो लागिनँ गाइज है, सत्य जे हो त्यो त लागिनँ भनेपछि अब त्यसलाई ढाकछोप गरेर I try my level best, शान्त भएर लाइभ गर्छु है तपाईँहरूको लागि। हामी सबैजना एक हो, त्यो बुझ्नुपर्छ। ल thank you so much, जतिजनाले स्टार पठाइदिनु भयो धेरै धेरै धन्यवाद।